मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
देशमा अब दुधै दुधको खोलो बग्ने भयो, भट्टी पसलहरू बन्द हुने भयो, के भन्नुहुन्छ?
अब दुध खाने पनि त फेरि उनी जसले दुध भैँसी पठाएको हो उनीहरूले खाला लिने हो। अब नागरिकताको पोको लिएर गएका छन्। अब नागरिकता बेच्ने अनि तपाईँको चाहिँ अनि ती जो आउँछन् नागरिकता लिएर दुध खाने पनि उनै भए, त्यसको के अर्थ रह्यो?
भनेपछि मुर्रा भैँसी 15वटा भैँसी पाए बापत प्रचण्डले नागरिकता बेचेर आयो भने त्यही भन्न खोज्नुभयो, ठ्याक्कै बताइदिनु।
होइन, अब प्रधानमन्त्री जस्तो मान्छेले 15वटा भैँसी ल्याएकोमा हर्ष उल्लास गर्छ र सब ठुलो सफलता भन्छ भने अब प्रचण्डको हैसियत के रहेछ, यो देशको हैसियत कहाँ पुऱ्यायो भन्ने प्रश्न ठुलो हो।
स्वाभिमान त सुरुमै चुकिगयो नि। जब प्रधानमन्त्री प्रचण्ड इन्डिया प्रवेश गरे, भारतले अखण्ड भारत बनेर नेपालको लुम्बिनी, कपिलवस्तु र पूर्वको विराटनगर सहित समेटेर नक्सा पारित गर्दा एक वचन बोलेनन् प्रचण्ड। एउटा देशव्यापी, एउटा देशको अभिभावक, देश डोर्याउने एउटा बागडोर सम्हाल्ने प्रधानमन्त्री भए फिर्केर आउन सक्नुपर्ने होइन।
अनि त्यो प्रधानमन्त्रीको पद चाहिँ तपाईँले भनेको जस्तो हो होइन, तर प्रचण्ड चाहिँ त्यो पद अनुसारको मान्छे होइन नि त। तपाईँको जुन अब भारतमै बसेर उनीहरूकै दाना पानी, उनीहरूकै खटन पटन, उनीहरूकै परिचालनमा 17,000 मान्छे मर्ने मराउने गरे होइन र? त हामीले त सधैँ भनिरहेको हो। त्यो कुरा आज के हो भने जनसमक्ष, सर्वसाधारण समक्ष त्यो कुरा खुल्दै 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 उसको अनुहार खुलेको हो।
जसरी प्रधानमन्त्री प्रचण्ड योभन्दा अगाडि नेपालको राष्ट्रिय पोसाकमा कहिल्यै देखिँदैन थिए, दौरा सुरुवाल कसै कहिल्यै लाएको देखिँदैन थियो। पछिल्लो पिरियड निकै आलोचना खेपेर र तामझाममा दौरा सुरुवाल पोसाकमा सजिएर गएका प्रचण्ड गेरु वस्त्रमा नङ्गिएर आएका छन्, देशको स्वाभिमान गिराएका छन् भन्छन्, के भन्नुहुन्छ?
हो त, यो प्रचण्ड भनेको चाहिँ त्यस्तो बाँदर हो, मदारीले जता नचाहे त्यतै नाच्ने, मदारीले नचाहिने बाँदर भन्छ नि। अब त्यो बेलामा उसलाई चाहिँ सुरुवाल, दौरा सुरुवाल नलाउनु भनेर नचायो, मार्क्सवाद माओवाद भन्नु भनेर नचायो, त्यसलाई त्यही भएर नाच्यो, मन्दिर भत्कायो, मन्दिर मूर्तिहरूमा चाहिँ तपाईँका चाहिँ पिसाब फेरायो, तपाईँको चाहिँ काजक्रियामा बसेका मान्छेहरूको हत्या गर्यो। त्यो बेलामा त्यही नाटक त्यसरी नाच्नु भनेको थियो होइन। अब अहिले तपाईँको के छ भने फेरि दौरा सुरुवाल लाउनु होइन, त्यसपछि आएर चाहिँ पण्डा बन्नु, पूजाआजा गर्नु भनेर नचाहिरहेको छ। त उसको मालिकले जसरी नचायो मदारीले, ऊ त्यसरी नाचेको हो भन्ने मेरो ठहर छ र यो कुरा प्रमाणित पनि हुन्छ।
ठ्याक्क तपाईँको कुराहरू सापट्टि लिँदा देशमा हिन्दू धर्म मास्नको निम्ति मन्दिरहरू लडाएर पुजारीहरू काटेर जनयुद्धमा हुमिएको प्रचण्ड आज इन्डियामा गएर मोदीको इसारामा मन्दिरमा गेरु वस्त्र लाएर लम्पसार परेका हुन् त के भन्नुहुन्छ? ठ्याक्कै बताइदिनु।
त्यसमा दुई मात्रै छैन, होइन भने पशुपतिमा किन गएन त? आजसम्म देशमा बाउको काजक्रिया किन गरेन त? जुत्ता लाएर चाहिँ तपाईँको चाहिँ मुखमा दागबत्ती दिन गएकोदेखि हामीले देखेकै हो। त ऊ कुन चाहिँ तपाईँको चाहिँ धर्म उसले पालन गरिरहेको थियो? जब उसको मालिकले उसलाई चाहिँ तपाईँको लम्पसार त परेकै हो नि, लम्पसार मात्रै भन्दिनँ, प्रचण्डमा त त्यो शब्द पनि होइन, ऊ त दासै हो, बुझ्नु भएन? ऊ त उनीहरूको तपाईँको चाहिँ उनीहरूको एकदम भाडाका टट्टु नै हो।
कम्युनिस्टहरूमा कुनै जात हुन्न, धर्म हुन्न भन्थ्यो। पछिल्लो पिरियड अब गैर कम्युनिस्ट भइसक्यो भने प्रचण्ड के हो, के भन्नुहुन्छ?
होइन, कम्युनिस्ट त नेपालमा कहिले पनि थिएनन् होइन। यी त के भने कम्युनिस्टको चाहिँ खोल ओढ्या मात्रै हो। कम्युनिस्टले चाहिँ तपाईँको कम्युनिस्टको भनेको सर्वहाराको मान्छे हुनुपर्ने होइन। उनीहरू आफ्नो छोरी ज्वाइँ बुहारी भाइ बनाएर हिँड्छन्, आफू बाहेक चाहिँ नेता मात्रै बन्ने, जनता बन्दै नबन्ने, झन् झन् गरिब भएर जाने, भात खान नपाएर तपाईँको परदेश लागेर तपाईँको लाखौँ करोडौँ युवा युवती पुग्नु पर्ने, दिदीबहिनीहरू चाहिँ डान्स बारमा गएर चाहिँ तपाईँको चाहिँ अस्मिता बेच्नुपर्ने, यत्रो चाहिँ तपाईँको ऋणको भारी लगाइदिने, अनि यत्रो करको चाहिँ तपाईँको चाहिँ त्यस्तै छ, महँगी त्यस्तै छ। अब जनताको त तपाईँको त्यो बिहान बेलुका कसरी टार्ने भन्ने अवस्थामा पुर्याउने मान्छे चाहिँ कम्युनिस्ट हुन्छ त? यो त खोल ओढेका थिए, नारा भाकेका थिए, मिठो मिठो गुलियो गुलियो नारा सपना बाँडे, तर त्यसको एकमात्र उद्देश्य हो देह सुख, निजी स्वार्थ र आफू कसरी पदमा बस्ने र कसरी आफ्ना सन्तान बनाउने, कसरी धनी हुने भन्ने एउटा चाहिँ निकृष्ट चाहिँ विचार बोकेको मान्छे भए हुनाले तपाईँको उनीहरू कम्युनिस्ट होइनन् भन्ने कुरामा त त्यो हामीले चाहिँ शङ्का थिएन। जनताले चाहिँ त्यसको अहिले उनीहरूको रूप क्रियाकलाप सबै हेर्दाखेरि जनतालाई थाहा भएको, सर्वसाधारण अज्ञानी अशिक्षित जनताले पनि थाहा पाउने अवस्था भएको हो यो।
भनेपछि तपाईँले प्रचण्ड आजसम्म पशुपतिनाथको पनि दर्शन गर्दैनन्। जस्तो अब इन्डिया पुग्दाखेरि लुम्बिनी इन्डियाले आफ्नो अखण्ड भारतको नक्सामा समेटिसक्यो, आफ्ना देशको भगवानहरूलाई लात्ती हानेर इन्डियाका भगवानहरूलाई शिरापन गर्न थाले प्रचण्ड।
त्यो त उसको त्यही त त्यो परिचालन अन्तर्गत उसलाई चाहिँ अराइयो होइन।
ठ्याक्कै
अब पण्डा बन भनेर भनेपछि उसले पण्डा बनेको हो होइन। त्यहाँ उसको अन्तरात्मामा कुनै परिवर्तन म देख्दिनँ। र दोस्रो कुरा तपाईँको जहाँसम्म तपाईँले लुम्बिनीको नाम लिनुभयो होइन, अब तपाईँको चाहिँ त्यहीँ यतिखेर तपाईँको उसको नक्सामा त्यो राखेर संसद भवनमा टाँगिरहेको छ, त्यहाँ एक शब्द बोलेको छैन। उल्टै लिपुलेख बुझाउने कुरा गरेर आयो, एउटा गोरेटो बाटो दियो भने लिपुलेखै बुझाइदिन्छु भनेर चाहिँ भनेर आउने मान्छे भनेको त त्यहाँभन्दा तपाईँको उसले गरिरहेको छ के भन्दाखेरि भारतको के चाहना छ, त्यो उनको के स्वार्थ छ, उनीहरूको स्वार्थलाई तपाईँको पुरा गर्नुपर्ने एउटा चाहिँ ड्युटी उनलाई छ।
त्यो एउटा थोरै अहिले बिर्सिन सक्छ। तपाईँले एउटा गोरेटो बाटो भनेर जोड्नु भयो नि, लिम्पियाधुरा लिपुलेख बुझाउनै पर्छ र एउटा परिवेष्टित देश भएपछि युएनले दिन्छ नि त, अधिकारभित्रको कुरा हो, बाटो दिनुपर्छ जुनसुकै देशलाई होइन र भनेर।
हो त बाटो दिनुपर्ने यो त पुरै हाम्रो समुद्रसँग हो, समुद्रसम्मको पहुँच दिन बाध्य छ, होइन भनेदेखि तपाईँको उसले पारवहन सुविधा दिन्छ होइन, त्यो हाम्रो नैसर्गिक अधिकार हो।
अन्तर्राष्ट्रिय अदालत किन नेपाल जान सक्दैन?
त्यो उसले नबोलेर उसले के गरिरहेको छ भनेर भने दुनियाँलाई नाटक गरेर अब लिम्बूले बुझाउने कुरा जो गरिरहेको छ त्यो नितान्त राष्ट्रघाती देशघाती कुरा हो। र हामी तपाईँको सतर्क हुनुपर्ने बेला आयो, प्रत्येक नेपालीले बुझ्नुपर्ने कुरा आयो। यसको विरुद्धमा हामी सबै अब एकबद्ध भएर यस किसिमका भाडाका टट्टुहरूको विरुद्ध तपाईँको चाहिँ एउटा आमूल परिवर्तनको लागि, एउटा राष्ट्रियताको लागि, राष्ट्र बचाउनको लागि तपाईँ सबै नेपाली एकजुट हुने बेला आएको छ।
जस्तो प्रचण्डले गेरु वस्त्र बेरेर जुन त्यो उहाँका मन्दिरहरूमा जुन नाटक मञ्चन गरे, यहाँका कम्युनिस्टहरूले निकै टिप्पणी गरिरहेका थिए, प्रचण्ड कम्युनिस्ट रहन्छ, खोल ओढिरहेको रहेछ, यो गैर कम्युनिस्ट हो भने एउटा चित्कार पोखिरहँदा प्रचण्डले आएर एउटा अभिव्यक्ति दिए, सुन्नुभएको छ? उहाँले त्यहाँका हिन्दूहरूलाई असर नगरोस्, चित्त नदुखाउन् भनेर मैले नचाहँदा नचाहँदै त्यो गेरु वस्त्र लाएँ भन्ने कुरा गर्दा योभन्दा अगाडि चाहिँ हिन्दू धर्ममाथि प्रहार हुँदा, पुजारीहरू काट्दा, मन्दिरहरू लडाउँदा हिन्दू रिसाएको थिएन, हिन्दू समुदायमा आँच आएको थिएन।
सर्वप्रथम त के छ भन्नुलाई भने प्रचण्डको चाहनाले कुनै कामै गर्दैन। ऊ आदेश पालक हो, आफ्नो मालिकको हो, आदेश पालक हो, आदेश पालना गर्यो हो। त्यो कुरा उसले चाहिँ खुलस्त राख्यो। मैले नचाहँदा नचाहँदै भन्ने कुरा जुन गर्यो नि त्यो खुलस्त आयो, अझ प्रष्ट भयो। र जहाँसम्म तपाईँले फेरि पनि दोहोऱ्याउँछु, उनीहरूलाई कम्युनिस्ट हामी कहिले सोचेको पनि होइन, उनीहरू कम्युनिस्ट पनि होइनन्। उनीहरू यो देशका तपाईँको सरगना, तपाईँका चाहिँ नालायक बेइमान भ्रष्टहरूको चाहिँ चट्टाबट्टाहरूको एउटा ग्याङ हो। त्यो ग्याङ चाहिँ उसको काम के हो भने एकमात्र मिसन प्रचण्ड र बाबुरामको पनि नेपाललाई भारतमा बुझाउने, विलय गराउने, त्यो मिसनका यी ठेकदारहरू हुन् होइन, राष्ट्रघाती हुन्। र यो नेपाली जनताले यो कुरा प्रत्येक नेपालीले बुझ्न आवश्यक छ।
अलिअलि त खुसी हुनुपर्ने हो, तपाईँहरू पनि हिन्दू राज्य चाहिन्छ भनेर अगाडि बढिरहँदा, आफ्ना आवाजहरू बुलन्द पारिरहँदा तपाईँहरूको मागतिर प्रचण्ड ढल्किँदै गर्दा अलिअलि त खुसी हुनुहुन्छ होला नि आत्माले।
होइन, प्रचण्ड के मिसनमा छ भने हामीहरूको चाहिँ स्वतन्त्र र स्वाधीन तपाईँको हिन्दू अधिराज्यको माग हो होइन। हिन्दू राष्ट्र भनेको के हो भने भारतको एउटा ग्रान्ड डिजाइन छ, नेपाललाई एउटा चाहिँ हिन्दू प्रान्तको रूपमा, भारतको हिन्दू प्रान्तको रूपमा चाहिँ लानको लागि त्यो मकसदले चाहिँ त्यसमा चाहिँ उसले काम गर्न अब सुरु गरेको चाहिँ त्यो भूमिकातिर जाँदै गरेको चाहिँ त्यो लक्षण, त्यो आभास हामी पाउँछौँ। तर त्यो भनेको चाहिँ स्वतन्त्र स्वाधीन राष्ट्रको चाहिँ लागि चाहिँ होइन। त्यसकारण यो कुरा प्रष्ट छ। जसरी हिजो हामीले भनेको कुरा आज सिद्ध भएको छ, आज म यो कुरा भन्दैछु, यदि नेपाली जनता सचेत नहुने, जागरुक नहुने, माटोसँग नजोडिने हो भने भोलि हुने यही हो।
प्रचण्डलाई स्वागत गर्दा आएको त्यो 6जना महिलाहरूको नर्कट डान्स हेर्नु भएको छ, त्यसले देशको स्वाभिमान गुम्यो अरे। त्यहाँ त रातो कार्पेट हुने ठाउँमा सामान्य दुईटा गलैँचा ओछ्याएर देशको स्वाभिमान गुमाइयो भन्छन् नि, के भन्नुहुन्छ?
त्यो के छ भन्नलाई भने अब एउटा के छ भने त्यो एउटा नौटङ्की हो, बुझ्नुभयो। त्यसमा चाहिँ अब उसलाई अब तपाईँको चाहिँ त्यो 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 जुन स्तरको गरियो नि त्यो एउटा राष्ट्राध्यक्षलाई त्यो एउटा अवमूल्यन हो। त्यो के पनि देखाउन, भारतले के पनि देखाउन खोज्यो भने प्रचण्ड हाम्रो चाहिँ दास हो, नोकर हो होइन, हो भन्ने कुरा तिमीहरू राम्रोसँग बुझ भनेर चाहिँ एउटा चाहिँ सन्देश पनि त्यसबाट मिल्छ।
देशको अब जुन अब कपिल वस्तुको लुम्बिनी समेटिएर अखण्ड भारतले नक्सा पारित गर्यो, त्यो देखिदेखि त्यो नर्कस डान्समा कसरी खुसियाली मनाइरहेको छ प्रचण्डले?
नक्सा पारित गरेर त होइन, संसदमा उनीहरूले के भनिरहेको छ भने हाम्रो कल्चरल, हाम्रो इतिहासलाई हामीले चाहिँ त्यसमा गर्व गरेका हो भन्ने कुरा गरिरहेको छ होइन। त्यसले हामीलाई के पाठ सिकायो भने अब प्रत्येक नेपालीले पनि आफ्नो घर घरमा तपाईँ ग्रेटर नेपाल भन्ने छ नि, हाम्रो पुर्खाहरूले जो मेची जो टिस्टादेखि तपाईँको चाहिँ काँगडासम्म जो हाम्रो र सिवानसम्म दक्षिणमा र उत्तरमा जुन हाम्रो चाहिँ छ नि, त्यो सबै नक्सा भएको चाहिँ नक्सा प्रत्येक नेपालीले राख्नुपर्छ।
काङ्गडासम्म।
र त्यो भूभाग जो गुमेको छ, नेपालको भूभाग जो इतिहासले सिद्ध गर्छ, प्रमाणले सिद्ध गर्छ, त्यो भूभाग फेरि पुनः प्राप्त गर्नमा प्रत्येक नेपाली चाहना राख्नुपर्छ। र त्यसको लागि चाहिँ
यो सम्भव होला र ग्रेटर नेपालको? जस्तै योभन्दा अगाडि केपी शर्मा ओलीले पनि बनाएका थिए, रेल बनाए चढ्न नमिल्ने, नक्सा चुच्चे नक्सा बनाए पढ्न नमिल्ने, बनाएको भोलिपल्टै पाठ्यक्रमबाट गायब बनाउँदा नेपालको हैसियत जुन मोदीको गुलामी गरिरहेछन् नेपालका नेताहरू, यो सम्भव छ?
सबै नेपाली एकजुट भएर एक ठाउँमा आयो भने सम्भव छ। र के हुन्छ भने कुनै पनि तपाईँको गन्तव्यको चाहिँ सुरुवात एउटा पाइलाबाटै हुन्छ। त्यसकारण प्रत्येक नेपालीले अहिले चाहिँ आफ्नो घर घरमा ग्रेटर नक्साको नेपालको नक्सा राख्नको लागि म आह्वान गर्छु। र यो चाहिँ के हो भन्नुला भने टिट फर ट्याट, त्यो उसले त्यो संसद भवन राखेको हुनाले त्यसको जवाफ हामीले त्यसरी दिनुपर्छ, त्यो हाम्रो कर्तव्य।
एक घन्टा पछाडि प्रचण्ड दिल्ली उठ्दै थिए, एक घन्टा अगाडि फास्ट ट्र्याकमा राष्ट्रपतिद्वारा नागरिकता ऐन प्रमाणीकरण गरे। इन्डिया जानलाई के ढोका खोलेका थिए प्रचण्डले? के हो यो वास्तवमा? ठ्याक्क बुझाइदिनु।
होइन, त्यो त के छ भने प्रचण्डको मात्रै कुरा छैन, यहाँ त म त राष्ट्रपतिको कुरा आयो। यो राष्ट्रपति यो संविधान गएका दुईटा राष्ट्रपतिले मानेनन् अथवा अपहेलना गरे। राष्ट्रपति भनेको संविधानको संरक्षक, पालक, पालनकर्ता र त्यसको चाहिँ तपाईँको चाहिँ संविधानप्रति वचनबद्ध हुन्छ। उनलाई त्यो यस्तो तपाईँको गैर जिम्मेवार परिचालित संविधानबाट पनि चित्त नबुझेर अझै अगाडि कदम पुगेर असंवैधानिक तरिकाले, बुझ्नुभयो? यो किन म भन्दैछु भन्नुला भने अहिलेको जनप्रतिनिधि ताजा जो जनादेश छ, अहिलेको जो जनप्रतिनिधि छ, यो जनप्रतिनिधिहरूले राष्ट्रपतिले प्रमाणीकरण गरेको विधेयक चिन्दैनन्। जनप्रतिनिधिले नचिनेको विधेयक प्रमाणीकरण गर्ने भनेको त्यो एउटा बहुलट्ठीपन र एउटा तपाईँको चाहिँ साह्रै निकृष्ट र भारतको एउटा चाकरीको पनि एउटा चाहिँ नमुना मात्रै होइन, तपाईँको चाहिँ यो देशलाई चाहिँ नेपालीलाई चाहिँ अल्पसङ्ख्यक बनाएर उनीहरूलाई यो देशमा चाहिँ भित्र्याउने एउटा जो मकसद छ, त्यो मकसद चाहिँ पुरा गरेर एउटा चाहिँ तपाईँको राष्ट्रघात गरेको एउटा ठुलो प्रमाण हो, जसलाई अदालतले रोकेको छ। त्यसकारण यो अदालतको चाहिँ सम्मानीय अदालतले जो एउटा कुरा चाहिँ रोकेर कार्यान्वयन नगर्नु भनेर जो आदेश आएको छ, यो चाहिँ तपाईँको चाहिँ त्यसलाई ती न्यायाधीशहरू जो निर्णय गरे अदालत त्यो ध्यान हो हो हो
26 गतेसम्मको लागि अहिले अन्तरिम आदेश दिएको छ कार्यान्वयन नगर्नु भनेर। जुन हाम्रो सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने र स्वागत नेपालले राष्ट्रपतिले जुन प्रमाणीकरण गरेको संविधान त्यो संशोधन उसमा त्यसको अपोजिसनमा रिट दर्ता गरेको थियो।
हो हो हो
जस्तो त्यो नागरिकता ऐनमा समेटिएका बुँदा त राम्रै गरी पढ्नु भयो होला, त्यो थोरै बताइदिनुहोस् त।
हजुर, राम्रोसँग होइन, ठिक छ। कतिपय बुँदा राम्रा पनि छन्। हाम्रो भनाइ के हो भन्नुला भने जो नेपाली छन् उनले नागरिकता पाउनुपर्छ। कुनै पनि नेपालीले नागरिकताबाट उसले वञ्चित हुनुहुन्न। तर यो पनि साथसाथै चाहिँ हाम्रो चाहिँ कुरा छ कि कुनै पनि विदेशीले नेपाली नागरिकता पाउनुहुन्न, दिन हुन्न, त्यो व्यवस्था गर्न हुन्न,
आप्रवासी नेपालीले त पाउनु पर्यो होला नि त।
त्यो चुहावट राख्नुहुन्न, बुझ्नु भएन? होइन, त्यो अर्कै कुरा हो, आप्रवासीको कुरा अर्कै हो।
त्यो दुईटा बुँदाहरू मलाई पनि चित्त नबुझेको छ। जस्तो एउटा इन्डियन र नेपाली जुन रोटीबेटीको सम्बन्ध छ, म्याक्सिमम् तराईका चेलीहरूले इन्डिया बिहे गरिरहेका हुन्छन्। एउटा नेपाली चेलीले इन्डियामा बिहा गर्दा त्यहाँको आधार कार्डले लिन 7 वर्ष कुर्नु पर्दा इन्डिया चेलीले चाहिँ नेपालमा आउँदा बिहे गरेकै एक हातले सिन्दुर एक हातले नागरिकता पाउने व्यवस्था रहेछ, के भन्नुहुन्छ?
नागरिकता हो, त्यसैको त विरोध गरेको, त्यो हुनु भएन। कमसेकम 7 वर्ष उनीहरूकै सरह के हुन्छ भने नागरिकताको विषयमा दुईवटा कुरा छ। एउटा क्षेत्रफल ठुलो भएको जनसङ्ख्या सानो भएको मुलुक हुन्छ, एउटा क्षेत्रफल सानो भएको जनसङ्ख्या धेरै भएको मुलुक हुन्छ। हाम्रो त्यो राष्ट्रमा पर्छ जुन चाहिँ क्षेत्रफल अनुपातमा जनसङ्ख्या बढी भएको। र अर्को समस्या के छ भने हामीलाई उत्तर दक्षिणमा ठुल्ठुला 1.5-1.5 अरब जनसङ्ख्या भएका महाशक्ति राष्ट्रहरू छन्, तिनको जनसङ्ख्या चाप पनि हामीलाई पर्छ, बुझ्नु भएन? त्यस कारण हामीले नागरिकताको विषयमा हामीले जुन त्यो चाहिँ क्षेत्रफल सानो जनसङ्ख्या ठुलो भएको जो एउटा सिद्धान्त छ नि, त्यो सिद्धान्त हामीले अपनाउनुपर्छ। त्यो सिद्धान्त अनुसार हामीले 7 वर्षभन्दा घटी गरेर कसैलाई पनि हामीले चाहिँ वैवाहिक पनि नागरिकता पनि दिन हुँदैन। र यो विषयमा हामीले समयमा हामीले यो गरेनौँ भने यो देश तपाईँ सिद्ध्याउने चाहिँ एउटा ग्रान्ड डिजाइन छ नि, त्यसको चाहिँ एउटा खुड्किलो हो, जुन दुर्भाग्यपूर्ण चाहिँ काम राष्ट्रपतिबाट भएको छ। त्यस कारण राष्ट्रपति गद्दार भनेर घोषित गर्नुपर्छ र सारा मान्य सांसदहरूलाई पनि म राष्ट्रपतिमाथि महाभियोग लगाउने चाहिँ अनुरोध गर्दछु। र नेपाली जनता पनि यस्ता चाहिँ राष्ट्रपतिलाई चाहिँ तपाईँको घेराउ गरेर हदैसम्मको चाहिँ सजाय दिनुपर्ने अवस्थामा म देख्दछु।
देशभित्रको अर्को एउटा गम्भीर मुद्दा पनि छ, जस्तो बाउ विदेशी भए पनि नेपाली चेलीले जन्माएका सन्तानहरूलाई नागरिकता प्रदान गर्नुपर्ने भनेपछि त तराईको लाखौँ चेलीबेटीहरू त इन्डियासँग बिहे गरेर गएका छन्, तिनीहरूले त एउटैले 8-10 जना सन्तान जन्माएका छन् भने त 1 करोड हाराहारीलाई इन्डियन ती नेपाली चेलीबाट जन्मिएका इन्डियनहरूका छोराछोरीले पनि त नागरिकता पाउने भएन।
हो, हामीले त एकदम सही कुरा गर्नुभयो। हामीले अहिले अनुमान गरिरहेका छौँ झन्डै 40 लाख गैर नागरिकहरूलाई यो तपाईँ प्रावधानहरूले, अहिलेको यो नागरिकताको जो प्रावधान छ राष्ट्रपतिले प्रमाणीकरण गरेको, यसले 40 लाख तपाईँको नागरिक चाहिँ गैर नागरिकहरू थपिने जोखिम छ। र यो भनेको चाहिँ मुलुकलाई अल्पमतमा पारेर संवैधानिक तरिकाले सिक्किम जसरी नेपाललाई विलय गर्ने जो एउटा उनीहरूको मकसद छ, त्यसमा चाहिँ यी हाम्रा यी भाँडाका टट्टुहरू नै पसेको हुनाले यी चाहिँ अनुहार मात्रै नेपाली, तर मन मस्तिष्क तपाईँका सारा तन मन भन्छ नि, सारा तपाईँको चाहिँ यी विदेशीका चाहिँ तपाईँका चाहिँ यी हरियाका रूपमा भएको हुनाले यो ज्यादै देश सङ्कटमा परेको अवस्था छ।
जस्तो अब यो नागरिकता विधेयक पास गरिसकेपछि इन्डियन करोडौँ मान्छेले नेपालको नागरिकता लिने अनि तराईमा एउटा आन्दोलन गर्ने, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तयार गर्ने, अनि त्यहीबाट संसद भएर आएर कानुनी हिसाबले नेपाल कब्जा गर्ने, इन्डियाको चलखेल हो नेपाललाई फिजीकरण सिक्किमीकरण गर्ने भन्ने अभिव्यक्ति दिन्छन्, के भन्नुहुन्छ?
एकदम राम्रो कुरा। यो खेलोमेलो चाहिँ अहिले मात्रै होइन, यो प्रत्येक पटक भइरहेको, प्रत्येक 10-10 वर्षमा नागरिकताको समस्या ल्याउने अनि गैर नागरिकलाई नागरिक बनाउने यो खेलोमेलो चल्दै आइरहेको छ होइन। यसलाई तपाईँको पञ्चायती शासनको बेलामा के रोकिएको थियो, राजाहरूले के रोकेका थिए र त्यही अवरोध भएको हुनाले नेपालमा तथाकथित जनयुद्ध भनेर राज संस्था फ्याँक्ने काम भयो। त्यो चाहिँ नेपालको राष्ट्रियताको लागि दुर्भाग्यपूर्ण कुरा थियो। त्यो कुरा हिजो हामीले भनेका थियौँ, तर यहाँ सर्वहाराको नारा दिएर, तथाकथित प्रजातन्त्रको नारा दिएर जनतालाई, सोझा सादा जनतालाई भुल्याएर जुन एउटा चाहिँ हरकत गरियो, विदेशीहरूको तपाईँको चाहिँ लगानी, विदेशीहरूकै तपाईँको चाहिँ मद्दतमा चाहिँ यसरी यो देशको चाहिँ स्वाभिमान, गौरव, राष्ट्रियता, बुझ्नु भएन, यी आदि इत्यादि कुराहरू चाहिँ तपाईँको चाहिँ जो पहिचान, हाम्रो मौलिकता नाच्ने काम हो। यसले चाहिँ कस्तो हुन्छ भन्नुला भने नेपाल आमाको चाहिँ छिया छिया बनाएको अवस्था छ। यो कुरा प्रत्येक नेपालीले बुझ्नुपर्छ। तपाईँहरूको पुर्खाहरूले, हाम्रो पुर्खाले बनाएको यो मुलुक भावनाले प्रत्येक हाम्रा वीर पुर्खा हामी सन्ततिहरूले हाम्रो माटोसँग जोडिएर यो देशको रक्षा गर्नुपर्छ। त्यसको लागि चाहिँ म आफ्नो जीवन तपाईँको चाहिँ 43 वर्षदेखि म यो राष्ट्र राष्ट्रियताको आन्दोलनमा जोडिएको छु, म राष्ट्रवादी आन्दोलनमा जोडिएको छु र प्रत्येक नेपाली अब राष्ट्रवादी हुन जरुरी छ। होइन भनेदेखि चाहिँ यो देश बचाउन सक्ने अवस्था रहँदैन।
जस्तो पछिल्लो समय यो नागरिकता विधेयक पारित गरिसकेपछि प्रतिपक्षीहरूले दर्बिलो भएर आवाजै उठाएका छैनन्। आम जनताहरूले पछिल्लो समय रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै आस्था गरिरहेका थिए, तर रवि लामिछाने नै भित्री रूपमा मोदीको भाइ भेट्ने प्लानिङमा कुदिरहेका छन्, चर्को आवाज दिएका छन्। बरु एउटा राप्रपा राष्ट्रको पक्षमा खम्बा भएर उभिएको छ, संसद चल्न दिन्न भनिरहेका छन्, के भन्नुहुन्छ?
हो, त्यो पनि छ। र यो केही विषयहरूमा तपाईँको लिपुलेखकै विषयमा पनि एमाले पनि केही हदसम्म साथ दिएको अवस्था छ। र हामीले अहिले चाहिँ यदि सांसदहरू जनप्रतिनिधि हुन् र उनीहरू स्वतन्त्र संसदका स्वतन्त्र सांसद हुनु भने उनीहरू देश रक्षाको लागि उनीहरू अगाडि आउनुपर्छ। त्यसको लागि चाहिँ हाउसबाटै, संसदबाटै राष्ट्रपति प्रधानमन्त्रीहरूको विरुद्ध महाभियोग लाग्नुपर्छ भन्ने हाम्रो चाहिँ माग छ होइन। हाम्रो चाहिँ आवाज सानो भए पनि हामीले बोलिरहेकै छौँ।
अहिले धेरै मिडियाहरूमा यही कुराहरू आइरहेको छ, धेरै ठाउँबाट यो कुरा चर्चामा छ होइन। अब के हुन्छ भन्नुहोला भने कुनै पनि रुख ढाल्न पर्यो भने बन्चरोले एकै चोटमा ढाल्दैन, बुझ्नु भएन?
तर प्रतिपक्षीको दल, ठुलो दल नेकपा एमाले, नेकपा एमाले नागरिकताको विषयमा एउटा सेन्टिमेन्ट मात्रै क्याच गर्दैछ, जबकि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला संसद प्रतिनिधि सभा र राष्ट्रिय सभामा दुइटैबाट पास गराएर राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष त पुर्याएको केस थियो नि त।
हो
जबकि तपाईँको रामबहादुर थापा बादल गृहमन्त्री हुँदा उनी नभएको बेलामा जुन नागरिकता सम्बन्धी त गृहको अधिकार हो, उनले संसदमा टेबल गर्नु पर्थ्यो, तर रक्षा मन्त्री जुन ईश्वर पोखरेल थिए नि, उनले लगेर त्यहाँ पास गराएका छन्।
हो हो, यो त ठिक हो। त्यस कारण सुन्नु, त्यस कारण हामी के भन्छौँ भने यी जो गणतान्त्रिक जति पनि यी पार्टीहरू नेताहरू छन्, यिनीहरू राष्ट्रिय स्वार्थभन्दा बाह्य शक्तिको स्वार्थमा हिँडेर सत्तामा टिक्न चाहन्छन्। त्यसकारण अब हामीले आमूल परिवर्तन गर्नको लागि, रूपान्तरण गर्नको लागि यी कुनै पनि गद्दार, बेइमान, भ्रष्ट यी देशद्रोहीहरूलाई चाहिँ हामीले चाहिँ सत्ताबाट विस्थापित गर्ने र आजसम्म जनताको राज्यकोष जसले लुटिएको छ एउटा एउटा छानी छानी दण्ड दिएर त्यो राज्यकोष नेपाली जनताकै राज्यकोषमा दाखिला गर्नको लागि हामी तयार छौँ र त्यसको लागि चाहिँ नेपाली जनता एक हुन आवश्यक छ।
यो अहिलेको व्यवस्थाप्रति तपाईँहरूको आपत्ति हो।
यो त सुरुदेखि नै यो संविधान, यो राज्य प्रणाली, यो गणतन्त्र, यसका विरुद्ध तपाईँको हामीले सुरुदेखि हाम्रो स्वर थियो र आज त्यो स्वर ठुल्ठुलो हुँदै गइरहेको छ र एक दिन लाग्छ यो देशभरि यही स्वर गुन्जिनेछ, यही स्वर गुन्जिनेछ।
जाँदा जाँदै राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री प्रचण्डलाई के मेसेज दिन चाहनुहुन्छ?
होइन, उनीहरूलाई के भन्छु भने हदै हो, अब उनीहरूले आफ्नो बदमासी गरेका छन्, अझै पनि नौटङ्की गर्दैछन्, अझै पनि बेला बखतमा तपाईँका चाहिँ राजालाई चाहिँ तपाईँको चाहिँ अगाडि ल्याएर तपाईँको चाहिँ आफूलाई लोकप्रिय बनाउने प्रयास गर्दैछन्।
निदाको राजालाई सिया, निदाको राजा जुन एउटा बाघ भनिन्छ त्यसलाई सियो खोप्ने काम यिनै नेताहरूले गरिरहेछन्, बिउजाइरहेछन्।
तर अब हिजो के थियो, हिजो भ्रम छरे, तर अब आजको अवस्था बागमतीमा धेरै पानी बगिसक्यो। अब यिनले अब जति जति यिनले प्रहार गर्छन् त्यसको विरुद्ध नेपाली जनमत तयार हुन्छ र आज राजाको अभिनन्दन तपाईँले देशैभरि देखिरहनु भएको छ, त्यहाँ जनलहर ओर्लिएको छ
अब दुध बग्छ बागमतीमा।